बाबु यहाँ आऊ। ल यो कर्णाली ब्याङ्क विकास ब्याङ्क पीडितहरूको हाम्रो यो लाइभ गर है।
हामी संस्थागत व्यक्तिगत पनि हो। तिनजना संस्थागत हुनुहुन्छ, अरू व्यक्तिगत 1,06,000 मान्छेको पैसा डुबेको छ।
हजुर। लाइभ गर्ने नजिकबाट।
के काम छ भन त?
नटुक्राइकन बिस्तारै।
अन छ?
अन छ।
ए ल ठिक छ। उसो भए ल यहाँ पत्रकारहरू पनि हुनुहुन्छ। अनि हामी कर्णाली विकास ब्याङ्कबाट पीडित हामी निक्षेपकर्ताहरू अब यसमा हामीलाई यो हाम्रा मागहरू यही छन्।
कर्णाली विकास ब्याङ्क हाम्रो माग
दोषीलाई तुरन्त कारवाही गरी जनताको पैसा जनतालाई नै फिर्ता गर्नुपर्ने, राज्यले दिएको जुन हामीलाई यो उपहार छ, यो दाङदेखि नेपालगञ्जदेखि अब हामीलाई बर्दियादेखि यहाँ काठमाडौँसम्म माइतीघर मण्डलामा ल्याएर यो तातो घाम खानु परेको अवस्था।
बर्दियादेखि।
त हाम्रो दिदीबहिनीहरूलाई पनि हामी सबै धेरैजना छौँ, अहिले 40-50 जनाको सङ्ख्यामा आएका छौँ हामी दाङदेखि। अब ज्यान जाने अवस्था भइसक्यो। यो हाम्रो पत्रकार सरहरूले पनि खिचिरहनु भएको छ, हामी पनि मेहनत गर्दैछौँ। अब यदि कर्णाली विकास ब्याङ्कले यदि हामीलाई पैसा फिर्ता गरेन भने राष्ट्र ब्याङ्क अगाडि गएर हामी चाहिँ आत्महत्या गर्नु सिवाय अरू कुनै पनि उपाय छैन। किनभने मान्छेको औषधि खाने पैसाहरू पनि नहुने अवस्था भइसक्यो। ब्याङ्कलाई विश्वास गरेर राखेको पैसा नेपाल सरकारबाट मान्यता प्राप्त ब्याङ्कले फिर्ता नगरिदिँदा 2 वर्षदेखि पीडित छन् जनताहरू। त्यही पीडा नै यहाँ हामीले देखाउन आएको हो। राज्यले अब कतिको देख्ने र सुन्ने कान भएको राज्यको अहिले नयाँ बनेको सरकारले अब यो हाम्रो सरकार अनि हामीलाई न्याय दिनको लागि अवश्य पनि पहल गर्नेछ भन्ने सरकारप्रति हामीलाई विश्वास छ र यो विश्वास कतै पनि तोडिने छैन अवश्य पनि।
हामीलाई न्याय दियो भने।
र बाँकी अब यहाँको यी पीडितहरू, अरू पीडितहरू पनि हुनुहुन्छ, उहाँहरूले न्याय पाउनु भएको छैन र न्याय चाहिँ सबैलाई छिटो मिलोस्, दोषीलाई कारवाही होस्, अन्यायमा कोही पर्नु नपरोस्। धन्यवाद।